हेलो फ्रेन्ड, स्वागत छ सबैलाई आरएस एजुकेसन च्यानलमा। र आज हाम्रो टपिक रहेको छ स्प्रिङ्कलर इरिगेसन, जुन हाम्रो इरिगेसन सिस्टमको एउटा टपिक हो। अब लागौँ टपिकतिर। Sprinkler irrigation: applying water into the field in the form of spray into the air, somewhat like a rain, at uniform rate less than infiltration rate of soil is called sprinkler irrigation. यो इरिगेसन भनेको यस्तो प्रकारको इरिगेसन हो जुनसुकै साना साना जुन बालीहरू हुन्छ त्यो बालीमा माथिदेखि यसरी कुनै इन्स्ट्रुमेन्टहरू युज गरेर चाहिँ अलिअलि मात्रामा चाहिँ वर्षाको जस्तो चाहिँ युज हुन्छ। यसमा पानीको कम युज हुन्छ र यसमा इन्फिल्ट्रेसन भन्नाले पानी युज गर्नुभन्दा बढी पानी यसमा छर्ने गरिन्छ। र यसको सुइटेबिलिटीहरू के के छ भन्दाखेरि when the land can be prepared by surface method, excessive slope भन्नाले जहाँ धेरै स्लोप हुन्छ पानीको क्वान्टिटी त्यहाँ रुक्दैन, त्यो सबै तल गइहाल्छ, त्यस्तो ठाउँमा चाहिँ युज हुन्छ। इरेगुलर टोपोग्राफी, जहाँको टोपोग्राफी एकदम स्मुथ छैन, फ्ल्याट छैन त्यो ठाउँमा। इरोसिभ सोइल, जहाँको सोइल पानी हाल्ने बित्तिकै बग्ने खालको हुन्छ त्यस्तो ठाउँमा स्प्रिङ्कलर इरिगेसनको युज हुन्छ। Soil excessively permeable or impermeable, जहाँ सोइल पर्मिएबल अर इम्पर्मिएबल हुन्छ त्यो ठाउँमा पनि स्प्रिङ्कलर इरिगेसन सुइटेबल छ। Depth of soil is shallow over gravel or sand, जहाँ ग्राभल र स्यान्डहरू बढी मात्रामा हुन्छ त्यस्तो ठाउँमा पनि यो इरिगेसन सुइटेबल छ। अब टाइप अफ स्प्रिङ्कलर इरिगेसन, 1 permanent system, 2 semi permanent system, 3 portable system हुन्छ। यसको तीनवटा टाइप हुन्छ। अब एडभान्टेज अफ स्प्रिङ्कलर सिस्टम, यसको एडभान्टेजहरू के के छ भन्दाखेरि एकमा इरोजन can be controlled, जुन माटोको इरोजन हुन्छ त्यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ। Uniform application of water is possible, सबै ठाउँमा इक्वल मात्रामा हामी पानी पुर्याउन सक्छौँ। कन्ट्रोल्ड इरिगेसन सिस्टम, यो कन्ट्रोल्ड इरिगेसन सिस्टमको एउटा प्रकार हो। यहाँ पानीको क्वान्टिटी धेरै कम हुन्छ, वेस्ट धेरै हुँदैन। No land preparation is required, जस्तो ठाउँमा भए पनि हामी पानी माथिबाट हाल्न सक्छौँ, सो ल्यान्डलाई प्रिपेयर गरिराख्नु पर्दैन। Crop damage from frost action can be reduced, high क्वान्टिटीमा चाहिँ त्यहाँ पानी जाँदा त्यहाँ क्रपलाई हानि पुर्याउने गर्छ, त्यसलाई हामी मिनिमाइज गर्न सक्छौँ। Time and amount of fertilizer can be controlled for application, time र एमाउन्ट अफ फर्टिलाइजर दुवैलाई हामी कन्ट्रोल गर्न सक्छौँ, कम टाइममा त्यहाँ जति चाहियो त्यति हाल्न सक्छौँ। It is stand by drainage pumping plant, यसमा पम्पिङ सिस्टम युज हुन्छ। अब limitation of sprinkler irrigation system, यो इरिगेसन गर्दा हामीलाई विन्डले इफेक्ट गर्छ, हाई लेभलको हावा आयो भने हामीले माथिबाट छर्केको सबैलाई बगाएर लग्न सक्छ। दुईमा a constant supply of water is needed, हामीलाई जति बेला पनि माथिबाट त्यहाँ कन्सटेन्ट सप्लाई दिनुपर्छ, जुन कुनै कुनै बेला हुन सक्दैन। Water must be clear and free from sand and grit, water छ जुन एकदम क्लियर र free from the sand and grit हुनुपर्छ। Power requirement is high, यहाँ पावरको रिक्वायरमेन्ट चाहिँ हाई हुन्छ।